ध्यान हेर्दा हट्टाकट्टा दुवै खाइलाग्दा, उमेरले एकाध भोटो अघि पछि फटाएका दाजुभाइ जस्ता, दुवै शक्तिशाली, दुवैजना केही गर्ने हुटुटी भएका, राजनीतिक हिसाबले जानी दुश्मन जस्ता, हैसियतका हिसाबले समान दुवै पार्टी सभापति। यी दुई हस्ती जो अहिले राजनीतिको बही खाता पल्टाएर चुनावमा अङ्कगणितको लेखो लेखाइरहेका छन्, कांग्रेस सभापति गगन थापा र रासोपा सभापति रवि लामिछाने। एकअर्काको नाम लिँदा मुख कुल्ला गरौँला झैँ गर्ने रवि गगन उस्तै परे नजर नलागोस् भनेर निधारको एक छेउमा कालो दलेर हिँड्ने अवस्थामा छन्, किनकि एक अर्कासँगको पङ्गा दुवैलाई काफी धेरै भारी परिरहेको छ।
मैले कसैलाई घोक्र्याएर सडक समयमा बन्दैन। सडक समयमा बनाउनका निम्ति 41वटा कानुनमा चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ।
20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई। तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला।
गगन थापा भर्सेस रवि लामिछाने। रवि विरुद्धको सहकारी ठगीको प्रमाण भन्दै संसदमा खाली पाना हल्लाएर चिल्लाएको आरोप खेपेका गगनले केही दिन अघि प्रमाणबारे ढाकर बिसाएका छन्। तर प्रमाणको नाममा अदालतको वेबसाइटको हवाला दिएको भन्दै अझै प्रश्न गर्नेहरूको भिड घटेको छैन। यद्यपि उनले आफ्नो साइटबाट क्लियर गरेका छन्।
यो कुरा मैले यसको बारेमा बताइराख्नु पर्दैन। जसलाई इच्छा छ कृपया सर्वोच्च सम्मानित सर्वोच्च अदालतको वेबसाइटमा गएर त्यसलाई गएर हेरिदिनु होला।
यो पटकको निर्वाचनमा बदलिएर आएको कांग्रेस र बदल्छु भनेर आएको रासोपा नै मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। मूलत आम मतदाताको भावना बुझ्दा पनि रासोपा पहिलो र कांग्रेस दोस्रो हुने विश्लेषण छ। तथापि निर्वाचन भावनाले नभई मतले निर्णय गर्ने भएकाले अहिले नै को पहिलो को दोस्रो भन्दा हतारो हुन सक्छ। एमाले पनि आफू पहिलो हुने दाबी छोडेको छैन।
यस निर्वाचनले एउटा मौका के दिनेवाला छ भने नेकपा एमाले दोस्रो पार्टी थियो, अब यस निर्वाचनबाट सके बहुमत ल्याउँछ, नसके पनि प्रमुख पार्टी बन्छ। यो मौका चाहिँ हुने।
रासोपाले बालेनलाई देखाएर देशैभर माहौल बनाएका बेला गगन थापाले पनि आफ्नै राजनीतिक गियर बढाएका छन्। रासोपाले कांग्रेस एमालेको जनाधार भत्काउने प्रयास गर्दा गगनले रासोपाको टिममै रणनीतिक हमला गरेका छन्। उनले रविको कोर टिम नै भत्काएर कांग्रेस हुलेका छन्। यसले पनि रविको टार्गेट मिस गराउने गरी गगनले ब्रह्मास्त्र चलाएको चर्चा हुने गरेको छ। गगनले कांग्रेसको मोर्चा सम्हालेपछि रासोपाका प्रभावशाली नेतासहित 6000 बढीलाई पार्टीमा भित्राएका छन्। यसमा 100 भन्दा बढी केन्द्रीय तहका नेता छन्। गगनले रासोपाका प्रणय शमशेर राणादेखि एमाले छाडेर बसेका पूर्व मन्त्री रामवीर मानन्दर जस्ता प्रभावशाली व्यक्तिलाई समेत कांग्रेसमा ल्याएका छन्। सोमबार मात्रै रासोपा मकवानपुरका संस्थापक सभापति भरत प्रसाद पराजुली रासोपा छोडेर कांग्रेस प्रवेश गरेका छन्। पराजुलीले 2079 को निर्वाचनमा मकवानपुर 2बाट चुनाव लड्दा 12,000 भन्दा बढी मत ल्याएका थिए। चुनावको मुखैमा जिल्ला सभापति नै खोसिँदा रवि बालेनलाई धक्का लागेको छ।
जुन सभापति हैसियतमा फर्किनु भएपछि मलाई पनि अब पुरानो घरमा उहाँकै नेतृत्वमा चाहिँ मलाई काङ्ग्रेसले नै देश बनाउँछ भन्ने विश्वास त भएँ। र यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो चाहिँ नि हाट बजार जस्तो, यो पानीको फोका जस्तो, क्षणिक एउटा जनतामा चाहिँ अलिक भ्रामक चाहिँ नि अलिक उत्तेजित कुराहरूले प्रभाव पार्न खोजे पनि वास्तवमा त्यो सबै झुटो रहेछ। मैले हेरेँ, भोगेँ।
देउवासँग विद्रोह गरेर कांग्रेसको कमान्डर भएका गगन राजनीतिक तरबारको धारमा छन्। पार्टीभित्रै देउवा पक्षको असहयोग र नयाँको उभारका बीच मोर्चा सम्हाल्न आइपुगेका उनलाई चुनाव छिचोल्नु मात्र होइन, कांग्रेसको जनमत जोगाउनु पर्ने झनै ठुलो चुनौती छ। यद्यपि मधेसमा समेत गगनको प्रवेशले लहर चलेको छ। रासोपाले पुराना दलको किल्लामा घन्टी बजाउने कुरामा धेरै संशय नभए पनि कांग्रेसको उपस्थिति कमजोर छैन भन्ने गगनले जनकपुरमा जनसागर निकालेर प्रमाणित गरिसकेका छन्। यसअघि कांग्रेसको बागी उठेर बाजी मारेका अमरेशले समेत गगनको पक्षमा जनमत देखेपछि अतालिएर बोली फेरेका छन्। गगनसँग चुनाव हारे ज्यानै फाल्नेसम्मको अस्वाभाविक अभिव्यक्ति दिएका अमरेशले अहिले त्यो अडान बालेनका लागि कायम रहेको भन्न थालेका छन्। यसले पनि मधेसमा गगनको प्रभाव बढेको बुझ्न सकिन्छ।
र गगन थापा हारेर गएन भने यो परिणाम यहीँ आउँछ, यहीँ आफ्नो आत्महत्या गर्छु।
बालेन प्रधानमन्त्री भएन भने मात्र म आत्महत्या गर्छु। बालेन प्रधानमन्त्री भएन भने म त्यसको लागि बोलेको छु, आफ्नो लागि के बोलेको छैन। आफ्नो हार्यो भने जनताको स्वीकार गर्छु, जनताको अधिकार हो नि, जनता मेरो मालिक हो।
जेनजी विद्रोह यता नै गगनले गालीभन्दा आफूलाई एजेन्डा र समाधानमुखी नेताका रूपमा प्रस्तुत गरिरहेका छन्। सर्लाही 4मा मतदातासँग समेत उनीहरूका समस्या सुनेर समाधानको प्रयास गरिरहेका छन्। नयाँको परिभाषामै प्रश्न उठाएका गगनले चिल्लो अनुहार हुँदैमा कोही नयाँ नहुने दावी गरेका छन्।